सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, नासो खरदारको तयारी गरिराख्नु भएको साथीहरूको लागि चाहिँ यो भिडियो विशेष हुनेछ, किनकि साथीहरू तपाईहरूको सिलेबसको आधारमा मैले चाहिँ एउटा नयाँ सेसन सुरु गर्दैछु, जहाँबाट तपाईँहरूले चाहिँ एन्सर क्वेसन वा लोकसेवामा आउने खाले क्वेसनहरूको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। साथै लोकसेवाको मोडेलमा लोकसेवाको सिलेबसको आधारमा चाहिँ प्रत्येक दिन म चाहिँ भिडियो बनाएर हाल्ने कोसिस गर्नेछु। साथीहरू, यो नोट चाहिँ एकदम विशेष प्रकारको व्यक्तिबाट मैले नोट लिएको छु है। भर्खरै त्यहाँको पोस्टिङ भएको छ, यो खरदारमा, सङ्घीय खरदारमा चाहिँ उहाँको पोस्टिङ भएको छ है। उहाँको नाम चाहिँ हो राम प्रजापति सर हुनुहुन्छ। उहाँको चाहिँ मैले नोट लिएर यो भिडियो बनाएको छ। साथीहरू, यदि तपाईँहरूलाई उहाँको नोट चाहियो भने कमेन्ट गरेर भन्नुहोला। खरदार शोभाको पुरै नोट छ, तपाईँहरूलाई एक एक नोट हामी चाहिँ दिनेछौँ। सो आउनुहोस् सुरु गरौँ। यहाँबाट तपाईँहरूले के हेर्न सक्नुहुन्छ, विश्वको भूगोल है। विश्वको भूगोल सम्बन्धी चाहिँ महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, परिवर्तन श्रृङ्खला, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, ज्वालामुखी, जलवायु। यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ के पढ्नुपर्छ, विश्वको भूगोलमा चाहिँ यति कुराको ध्यान दिनुभयो भने तपाईँहरूले चाहिँ कभर गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँहरूको 6वटा क्वेसनहरू आउँछ है। सो यहाँ प्रत्येक टपिकबाट एउटा एउटा आउने चाहिँ गर्छ, कुनै कुनैबाट पनि आउँछ, कुनै कुनैबाट चाहिँ आउँदैन। सो यहाँ सिम्पली चाहिँ जियोग्राफी शब्दको उत्पत्ति कहाँबाट भएको छ र यो यसको अर्थ के हो र कुन कुन शब्दहरू मिलेर यो बनेको छ भने यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। भूगोल यानि कि भू प्लस गोल मिलेर चाहिँ के बनेको छ, भूगोल बनेको छ। अङ्ग्रेजीमा भूगोललाई जियोग्राफी भनिन्छ। जियो प्लस ग्राफी मिलेर चाहिँ जियोग्राफी बनेको छ, जसमा जियोको अर्थ के हुन्छ, भूमि। जियो भन्नाले भूमि बुझिन्छ है। ग्राफीको अर्थ यानि कि अध्ययन गर्ने वा विश्लेषण गर्नेले चाहिँ ग्राफी भन्ने बुझिन्छ है। त्यस्तै यहाँबाट तपाईँहरूले सिम्पली बुझ्न सक्नुहुन्छ अङ्ग्रेजी भाषाको जियोग्राफी ग्रिक भाषाको, यो चाहिँ पोइन्ट नोट गर्नुहोला। क्वेसन आउन सक्छ, जियोग्राफिक शब्द कुन भाषाबाट चाहिँ आएको छ भने यहाँबाट चाहिँ तपाईँहरू के गर्नुहोला, ग्रिक भाषाबाट आएको छ भनेर चाहिँ हान्नुहोला, जसमा जियोको अर्थ अर्थ र ग्राफिनको अर्थ डिस्क्रिप्सन हो। यसरी चाहिँ जियोग्राफीको अर्थ डिस्क्रिप्सन अफ अर्थ भनेर पनि बुझिन्छ, डिस्क्रिप्सन्स अफ अर्थ भनेर पनि जियोग्राफीले बुझिन्छ। पृथ्वी, पृथ्वीको बनोट र यसको पारिस्थितिक पद्धति प्रणाली यानि कि इकोसिस्टमबारे अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ, भूगोल भनिन्छ है। यहाँ चाहिँ कुन पोइन्ट नोट गर्नुहोला, पृथ्वी, पृथ्वीको बनोट, यसको पारिस्थितिक पद्धति प्रणाली चाहिँ अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। त्यस्तै भूगोलको अध्ययनमा माटो, जङ्गल, नदीनाला, पहाड, ढुङ्गा, मुढा आदि चाहिँ के गर्छ, पर्छ है। जियोग्राफी भनेको सिम्पली चाहिँ डिस्क्रिप्सन्स अफ अर्थ भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तो छ। अर्को छ त्यस्तै कार्टोग्राफी। कार्टोग्राफी भनेको यानि कि the art of map है। The art of म्यापलाई चाहिँ के भनिन्छ, कार्टोग्राफी भनिन्छ। यो चाहिँ टर्मिनोलोजी हो साथीहरू। यो टर्मिनोलोजीहरू चाहिँ एउटा आउन सक्छ है साथीहरू। साइन्सको टर्मिनोलोजीहरूबाट चाहिँ एउटा फिक्सै आउँछ, जसमध्ये चाहिँ यहाँ रहेको छ अर्को जियोग्राफी एन्ड कार्टोग्राफी है। त्यो यसको बारेमा चाहिँ यो लर्न गरिहाल्नु होला। अर्को रहेको छ 18औँ शताब्दी, यानि कि भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर चिन्ने चाहिँ 18औँ शताब्दी हो। 19औँ शताब्दीमा चाहिँ मानव भूगोलको विकास भएको युग हो। 19औँ शताब्दीमा चाहिँ के भएको थियो, मानव भूगोलको विकास भएको थियो। त्यस्तै अब भूगोललाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? भूगोललाई चाहिँ दुई प्रकारमा वर्गीकरण गरिएको छ, जुन रहेको छ भौतिक भूगोल, अर्को चाहिँ मानव भूगोल। भौतिक भूगोल भन्नाले सिम्पली चाहिँ के बुझ्न सक्नुहुन्छ, सौर्यमण्डलको उत्पत्ति, नक्षत्र, सूर्य, ग्रह, पृथ्वी, जमिन, जङ्गल, नदीनाला, माटो, जलवायु, जीवजन्तु आदि सम्बन्धी विशेष विषयको अध्ययन गर्नेलाई चाहिँ के भनिन्छ, भौतिक भूगोल भनिन्छ। त्यस्तै अर्को छ मानव भूगोल। वातावरणको सम्बन्ध, समाजमा पाइने समानता र भिन्नता, सामाजिक परिवर्तन, मानिसको बसोबास, बसाइसराई आदिको अध्ययन गर्ने शास्त्रले चाहिँ के भनिन्छ, मानव भूगोल भनिन्छ। यो चाहिँ बुझ्नु होला। मानवसँग रिलेटेड चाहिँ मानव भूगोल, अनि मानव बाहेक चाहिँ जति पनि छ त्यो सब चाहिँ के भयो, भौतिक भूगोल। मानव भूगोललाई आर्थिक भूगोल र सामाजिक भूगोल गरी दुई भागमा बाँडिएको छ।
साथीहरू, यो सब चाहिँ तपाईहरुको ज्ञानको लागि हो। डाइरेक्ट यसबाट क्वेसन चाहिँ आउँदैन। सिम्पली चाहिँ क्वेसन के आउँछ, भूगोलको वर्गीकरण कति भागमा गरिएको छ भने अप्सन हुन्छ 1, 2, 3, 4, यसरी अप्सन हुन्छ भने 2 मा चाहिँ हान्नु होला। मानव भूगोललाई आर्थिक भूगोल र सामाजिक भूगोल यानि कि सोसियल जियोग्राफी यानि अनि अर्को चाहिँ इकोनोमिक जियोग्राफीमा चाहिँ के गरिएको छ, वर्गीकरण गरिएको छ। सो आर्थिक भूगोल भन्नाले चाहिँ तपाईँ के बुझ्न सक्नुहुन्छ, मानव जीवनको आर्थिक क्रियाकलापसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई वा भूगोललाई चाहिँ के भनिन्छ, आर्थिक भूगोल भनिन्छ। जस्तै हावाको उपज, वस्तुहरूको शोषण इत्यादिहरूको बारेमा चाहिँ आर्थिक भूगोललाई जनाउनले चाहिँ के भनिन्छ, आर्थिक भूगोल भनिन्छ। कृषि, पशुपालन इत्यादिहरूको बारेमा जनाउनले चाहिँ के आर्थिक भूगोल भनिन्छ। त्यस्तै सामाजिक भूगोलमा चाहिँ मानवको सामाजिक क्रियाकलापहरूको अध्ययन गर्ने भूगोललाई चाहिँ सामाजिक भूगोल भनिन्छ। ल, अब चाहिँ सोसियल जियोग्राफीको शब्द, यो शब्द चाहिँ कसले प्रयोग गरेको थियो त, यानि कि एलिस रिक्लुजले चाहिँ के गरेको थियो, सर्वप्रथम यो शब्दको चाहिँ प्रयोग गरेका थिए। अब हेर्नुहोस् तपाईँ, भूगोलका पिताहरू को को हुन् त, यसबाट एउटा क्वेसन आउन सक्छ। भूगोलका पिता भनेर कसलाई चिनिन्छ, भौतिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ भनेर चाहिँ तपाईँहरू चाहिँ यो लर्न गर्नुपर्छ। सो भूगोलको पिता र भौतिक भूगोलको पिता भनेको चाहिँ कसलाई चिनिन्छ, इराटोस्थेनिस। इराटोस्थेनिस है, यो चाहिँ के बुझ्नु होला, भौतिक भूगोलको पिता हुन् भनेर बुझ्नु होला। त्यस्तै मानव भूगोलको पिता भनेको फ्रेडरिक रेटजेल है, फ्रेडरिक रेटजेल जर्मनीका हुन् यिनी। त्यस्तै आधुनिक भूगोलको पिता भनेको चाहिँ कार्ल रिटर जर्मनीका हुन्। सामाजिक भूगोलको पिता भनेको एलिसी रिकुल्ज फ्रेन्च भूगोलविद हुन् यिनी। त्यस्तै अब बुझौँ इराटोस्थेनिस को हुन्, कहाँका हुन्, भूगोलको पिता भनेर चिनिने। जन्म चाहिँ यहाँ डेट हेर्न सक्नुहुन्छ है, र मृत्यु पनि डेट हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, इराटोस्थेनिसले चाहिँ के के खोजहरू गरेका थिए। सर्वप्रथम पृथ्वीको नक्सा बनाएका थिए, यसबाट क्वेसन चाहिँ आउन सक्छ। सर्वप्रथम पृथ्वीको नक्सा बनाएका थिए। त्यस्तै पृथ्वी र सूर्यबीचको दूरी पत्ता लगाएका थिए। पहिलोपटक पृथ्वीको नक्सा तयार गर्ने व्यक्ति पनि यही हुन् है। अधिक वर्ष यानि कि लिप इयर 366 दिनको अवधारणा पनि उहाँबाट नै सुरु भएको। पृथ्वीको झुकाइ पत्ता लगाएका थिए। यति कुरा चाहिँ इराटोस्थेनिसले चाहिँ गरेका पत्ता लगाएका थिए। अब हेर्नुहोस्, यहाँको भनाइहरू चाहिँ उहाँले के के भन्नुभएछ। पृथ्वी निलो छ। अब यो भूगोल सम्बन्धी कुन कुन वैज्ञानिकहरूले कस्तो कस्तो कुराहरू भनेका छन् भन्ने बारेमा चाहिँ यहाँ रहेको छ भनाइहरू। भनाइहरू चाहिँ पृथ्वी निलो छ यानि कि कसले भनेको, युरी गागरिन। युरी गागरिन अन्तरिक्षमा जाने प्रथम व्यक्ति पनि हुन्। युरी गागरिन चाहिँ अन्तरिक्षमा जाने प्रथम व्यक्ति पनि हुन् र अन्तरिक्षको कोलम्बस भनेर पनि चिनिन्छ युरी गागरिनलाई। पृथ्वी गोलो भकुण्डो आकारको छ भनी पत्ता लगाउने पाइथागोरस है। पाइथागोरस पढ्नुभयो होला तपाईँहरूले म्याथमा, पाइथागोरस थ्योरम्स, उही हुनुहुन्छ पाइथागोरस। पृथ्वी गोलो भकुण्डो आकारको छ भनेर। सबै ग्रहहरू सूर्यको परिक्रमा गर्छन्, यो कसले पत्ता लगाएको छन्? निकोलस कर्पिनसले, निकोलस कर्पिनिकस है। त्यस्तै earth and man are two gifted of nature, यो चाहिँ Miss Semple. Men and earth are the two most dynamic element of geography, Miss सेम्पलले चाहिँ भनेका हुन्। त्यस्तै geography is the both science and art, SC डार्विनले। यति कुरा चाहिँ तपाईँले यसबाट एउटा क्वेसन आउन सक्छ, यो भनाइ कसको हो भनेर चाहिँ आउन सक्छ। म्याच the following पनि आउँछ साथीहरू, जोडा मिलाउनुहोस्, सबैको भनाइ भनिदिन्छ अनि को को वैज्ञानिकले के के भनाइहरू भनेको छ भन्ने जोडा मिलाउनुहोस् भनेर भनिदिन्छ। सो त्यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। पृथ्वी सम्बन्धी केही तथ्यहरू चाहिँ यसबाट चाहिँ तपाईँहरूले यो पानीको मात्रा, पृथ्वीमा पानीको मात्रा कति रहेको छ, जमिन कति रहेको छ, त्यो चाहिँ मात्र कति पर्सेन्टेज रहेको छ त्यति याद गर्दा हुन्छ है साथीहरू। पृथ्वीमा चाहिँ कति रहेको छ जमिनको मात्रा 29.2%, पानीको भाग चाहिँ रहेको छ 70.8%। त्यस्तै नुनिलो पानी चाहिँ मेराइन वाटर भनिन्छ, समुद्रको पानीले चाहिँ मेरिन वाटर भनिन्छ, यो सबैले थाहै छ। अर्को कुरा चाहिँ यसबाट पनि धेरै क्वेसन, धेरै पटक क्वेसन सोधिसकेको छ साथीहरू। पृथ्वीको औसत व्यास कति हो र पृथ्वीको व्यासको फाक कति हो, यो चाहिँ धेरै पटक सोधिसकेको छ साथीहरू। यो परिधि र अर्धव्यास यो प्राय केमा आउँछ? म्याच the फ्लोइङमा आउँछ साथीहरू। यसको बारेमा चाहिँ बुझ्नु होला। 12,735 किलोमिटर रहेको छ पृथ्वीको औसत व्यास र पृथ्वीको परिधि चाहिँ 40,800 किलोमिटर रहेको छ। पृथ्वीको अर्धव्यास चाहिँ 6,371 किलोमिटर रहेको छ भने पृथ्वीको व्यास चाहिँ 42 किलोमिटर फाक रहेको छ। ल, अब चाहिँ तपाईँहरू महादेश, कतिवटा महादेश रहेको छ र कतिवटा महासागर रहेको छ। सिम्पली चाहिँ कतिवटा महादेश छ? 7वटा महादेश रहेको छ। महासागर चाहिँ 5वटा महासागर रहेको छ। 7वटा महादेशहरू चाहिँ यस प्रकार रहेको छ। Asia, Africa, North America, South America, Europe, Australia. यति चाहिँ के भयो? महादेश भइसक्यो साथीहरू। यहाँबाट चाहिँ महादेश पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को छ महासागर चाहिँ कतिवटा छन् त? महासागर यहाँबाट हेर्न सक्नुहुन्छ। North Pacific Ocean, Indian Ocean, South Atlantic Ocean है, साउथ पेसिफिक ओसियन, त्यस्तै आर्टिक ओसियन। यति चाहिँ के रहेको छ? महासागरहरू रहेको छ। सो यहाँबाट चाहिँ तपाईँहरूले हेर्नुहोला। यहाँबाट एउटा क्वेसन चाहिँ के आउँछ, तल दिएका महासागरहरू क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् भनेर चाहिँ क्वेसन आउँछ है। क्रम मिलाएर क्षेत्रफलको आधारमा चाहिँ क्रम मिलाउनुहोस् महादेशहरूको नाम चाहिँ भनेर क्वेसन यो धेरै पटक सोधिसकेको छ। सो तपाईँहरूले चाहिँ यहाँबाट के गर्नु होला, क्षेत्रफलको आधारमा रहेको छ यो, एरियाको आधारमा। सुरुमा चाहिँ एसिया है, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भन्ने चाहिँ यो याद गरिहाल्नु होला। त्यसपछि अर्को रहेको छ महासागरहरू चाहिँ, महासागर चाहिँ प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर, यति कुरा चाहिँ बुझिहाल्नु होला। यो चाहिँ एरियाको आधारमा आउँछ भनेर चाहिँ बुझिहाल्नु होला है साथीहरू। ल, यहाँ एउटा सूत्र पनि रहेको छ, क्षेत्रफलको आधारमा एउटा सूत्र रहेको छ, यो चाहिँ नोट गरिहाल्नु होला। अब हेर्नुहोस्, महादेश र तिनलाई छुट्याउने सिमानाहरू। सो एसिया र युरोपलाई चाहिँ कुन कुन सिमानाले छुट्याएको छ? अरल माउन्टेन, एसिया र युरोपलाई चाहिँ अरल माउन्टेनले छुट्याएको छ, अरल रिभरले छुट्याएको छ र ककसस माउन्टेनले चाहिँ के गरेको छ? विभाजन गरेको छ। त्यस्तै युरोप र अफ्रिकालाई चाहिँ भूमध्य सागरले चाहिँ विभाजन गरेको छ, सिमाना हो, सिमाना छुट्याउने भूमध्य सागर युरोप र अफ्रिकालाई चाहिँ। त्यस्तै छ उत्तर अमेरिका र दक्षिण अमेरिका चाहिँ पानामा नहर, यो प्रायः सुन्नुभयो होला। धेरै साथीहरू नेपालबाट चाहिँ अमेरिकातिर जाँदाखेरि चाहिँ के गर्नुपर्छ, पानामाको जङ्गल चाहिँ काट्नुपर्छ, पानामाको जङ्गल पार गरेर मात्र जानुपर्छ है साथीहरू। यसको बारेमा तपाईँहरूले सुन्नुभयो होला, इलिगल तरिकाबाट जो जान्छ नि, हो त त्यही कुरा रहेको छ यहाँ। पानामा नहर चाहिँ यो के हो, दक्षिण अमेरिका र उत्तर अमेरिकालाई चाहिँ विभाजन गर्ने सिमाना हो। त्यस्तै एसिया र साउथ अमेरिका बिच चाहिँ के रहेको छ, बारिङ सी रहेको छ, बारिङ सी रहेको छ। यसमा पनि नोट गर्नुहोला। एसिया र अफ्रिकाको चाहिँ स्वेज नहर रहेको छ, लाल सागर र भूमध्य सागरलाई जोड्ने नहर हो यो एसिया र अफ्रिकालाई। त्यस्तै अर्को रहेको छ दक्षिण अमेरिका र अन्टार्क्टिका चाहिँ डेक नहर रहेको छ, डेक नहर यो चाहिँ विभाजन गर्ने रहेको छ दक्षिण अमेरिका र अन्टार्क्टिकालाई। अब हेर्नु अर्को यसबाट के आउन सक्छ, महादेश र तिनका वरिपरि रहेका भूभाग र सिमाना। जस्तै एसिया महादेशको दक्षिण पूर्व पश्चिमतिर कुन कुन महासागरहरू रहेको छ त्यसको बारेमा यहाँ दिएको छ। दक्षिणतर्फ चाहिँ के रहेको छ, हिन्द महासागर। पूर्वतिर चाहिँ कुन रहेको छ, प्रशान्त महासागर। उत्तरतर्फ चाहिँ सुमेरु महासागर भने पश्चिमतर्फ चाहिँ युरोप महादेशको अफ्रिका महादेश र युरोप महादेश रहेको छ। यसरी चाहिँ अरू महासागरको पनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ भिडियो पज गरेर पोइन्ट गर्नुहोला है साथीहरू। ल त्यस्तै सुमेरु महासागर दक्षिण अमेरिका यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। कुमेरु महासागरको बारेमा पनि रहेको छ। सो सबै कुरा मैले भिडियोमा भनेर भ्याउन सकिँदैन, भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर चाहिँ तपाईँहरूले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ भनिदिइरहेको छु। नोट चाहिएमा हामीले चाहिँ भन्नुहोला।
वा हाम्रो भिडियो हेरेर पनि तपाईँ नोट बनाउन सक्नुहुन्छ। कमेन्ट गर्नुहोला है साथीहरू, तपाईँले कस्तो लागिरहेको छ त्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर लाइक पनि गरिदिनु होला। अब हेर्नुहोस्, महादेश पृथ्वीमा रहेको जमिनको ठुलो भाग वा टुक्रालाई चाहिँ के भनिन्छ? महादेश भनिन्छ। पहिला एउटै महादेश थियो, नाम चाहिँ के थियो? पाङ्गिया है। पहिला चाहिँ के थियो? एउटै महादेश थियो जसको नाम चाहिँ पाङ्गिया थियो। त्यस्तै हाल 7वटा महादेशहरू रहेका छन्। युएनले चाहिँ 6वटाले चाहिँ के गरेको छ? मान्यता दिएको छ। अन्टार्क्टिकाले जोडेको छैन, किनकि यहाँको कुनै पनि मान्छेहरू चाहिँ बसोबास गर्दैन, त्यही भएर चाहिँ यसलाई मान्यता दिएको छैन। क्षेत्रफलको आधारमा चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका है, यो चाहिँ लर्न गरिहाल्नु होला। त्यस्तै जनसङ्ख्याको आधारमा चाहिँ ठुलोबाट चाहिँ सानोतर्फ रहेको छ। सुरुमा चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको एसिया, त्यस्तै अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्टार्क्टिका रहेको छ। यसको बारेमा चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूले ट्रिक बनाएर पढ्नु मन छ भने ए अ you उ the a a यसरी तपाईँ अगाडिको अक्षरहरूलाई कनेक्ट गरेर लर्न गर्न सक्नुहुन्छ, ट्रिक अपनाउन सक्नुहुन्छ। राम्रो कुराहरूसँग कनेक्ट गरेर पनि लर्न गर्न सक्नुहुन्छ, नराम्रो कुरासँग पनि कनेक्ट गरेर चाहिँ ट्रिक बनाएर अप्लाई गरेर धेरै बेरसम्म, धेरै दिनसम्म लर्न गर्न सक्नुहुन्छ। सो यहाँको तल रहेको छ महादेशको क्षेत्रफल है, त्यसपछि जनसङ्ख्या, लम्बाइ, देश, कतिवटा देश पर्छ कुन महादेशमा, यहाँ सम्पूर्ण टेबलमा देखाइएको छ। सम्पूर्ण कुराहरू चाहिँ टेबलमा यहाँ देखाइएको छ। तपाईँहरू चाहिँ भिडियो पज गरेर हेर्नुहोला। म चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु। हेर्नु साथीहरू, यो क्षेत्रफल चाहिँ पढिहाल्नु होला, सबै देशको क्षेत्रफल। त्यसपछि रहेको छ यो देश, कतिवटा देश रहेको छ। एसियामा चाहिँ कतिवटा देश पर्छ? 51वटा। त्यस्तै अफ्रिकामा चाहिँ कतिवटा? 54वटा। उत्तर अमेरिकामा चाहिँ 23वटा, दक्षिण अमेरिकामा चाहिँ 22वटा। अन्टार्क्टिकामा कुनै मानव बस्ती छैन, मानव मान्छेको कुनै बसोबास छैन। युरोपमा चाहिँ 44वटा र 14वटा चाहिँ अस्ट्रेलियामा देशहरू रहेको छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ नबिर्सनु होला। ल, अब चाहिँ ठुलो देश, एसियामा सबभन्दा ठुलो देश चाहिँ चाइना हो र जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो चाहिँ चीन हो भने जनसङ्ख्याको आधारमा चाहिँ भारत हो साथीहरू। त्यस्तै अफ्रिकामा रहेको छ अल्जेरिया, क्षेत्रफलको आधारमा चाहिँ अल्जेरिया रहेको छ र जनसङ्ख्याको आधारमा चाहिँ नाइजेरिया रहेको छ। त्यस्तै रहेको छ उत्तर अमेरिकामा। उत्तर अमेरिकामा चाहिँ क्षेत्रफलको आधारमा क्यानाडा र जनसङ्ख्याको आधारमा चाहिँ अमेरिका रहेको छ। र त्यस्तै दक्षिण अमेरिकामा चाहिँ ब्राजिल रहेको छ, क्षेत्रफलको आधारमा ठुलो भने जनसङ्ख्याको आधारमा चाहिँ पनि ठुलो रहेको छ ब्राजिल। अन्टार्क्टिकामा त छँदै छैन। युरोपमा चाहिँ रुस रहेको छ सबभन्दा ठुलो क्षेत्रफलको आधारमा भने जनसङ्ख्याको आधारमा पनि रुस नै रहेको छ। अस्ट्रेलियामा चाहिँ अस्ट्रेलिया यो महादेश पनि हो र देश पनि हो साथीहरू। यो चाहिँ पोइन्ट नोट गर्नुहोला, अस्ट्रेलिया महादेश पनि हो र देश पनि हो है। सानो देश, एसियाको सबभन्दा सानो देश यानि कि मालदिप्स हो है। जनसङ्ख्या र क्षेत्रफलको आधारमा दुवैमा सानो छ। त्यस्तै अफ्रिकामा चाहिँ सेचेल्स रहेको छ है। यसको बारेमा पनि नोट गर्नुहोला, केही कुराहरू चाहिँ बुझ्नुहोला पोज गरेर। भ्याटिकन सिटी साथीहरू, यो धेरै पटक सोधिसकेको क्वेसन हो, यो क्वेसन धेरै पटक सोधिसकेको छ। युरोपको सबभन्दा सानो देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ, यानि कि भ्याटिकन सिटी। ल, त्यस्तै भूपरिवेष्टित राष्ट्रहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ। एसियामा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्र रहेको छ, 12वटा रहेको छ है। त्यस्तै अफ्रिकाको पनि यहाँ रहेको छ, यो चाहिँ बुझ्नुहोला। अति कम विकसित राष्ट्रहरू चाहिँ कतिवटा रहेको छ, यसको बारेमा पनि। ल, इम्पोर्टेन्ट कुरा चाहिँ यो हो। अब इम्पोर्टेन्ट कुरा अग्लो शिखरहरू। एसियामा चाहिँ सबभन्दा ठुलो सगरमाथा 8848.86 मिटर रहेको छ। यो हाम्रो देश नेपालमा रहेको छ, सबैलाई थाहा छ। त्यस्तै अफ्रिकाको चाहिँ किलिमन्जारो है, यसको बारेमा पनि बुझ्नुहोला। दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अन्टार्क्टिका र अस्ट्रेलियाको यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। लामो पर्वतमाला चाहिँ यहाँबाट यो पनि पोइन्ट गर्नुहोला, यसबाट पनि आउन सक्छ।
ल, ठुलो नदी र सानो नदी, लामो नदी, ठुलो नदी र लामो नदी कुन कुन हो, कुन महादेशमा सबभन्दा ठुलो लामो नदीहरू पर्छ, यसको बारेमा पनि हेरिहाल्नु होला। ल, अर्को कुरा इम्पोर्टेन्ट भनेको ठुलो ताल पनि, यो पनि धेरै पटक सोधिसकेको छ। सबभन्दा ठुलो ताल चाहिँ कुन हो? क्यास्पियन सी, यसको बारेमा पनि हेरिहाल्नु होला। अर्को चाहिँ मरुभूमिको बारेमा पनि हेर्नु होला। मरुभूमि सबभन्दा ठुलो सानो मरुभूमि कुन हो, देशमा कुन महादेशमा कुन मरुभूमि पर्छ, यो चाहिँ हेर्नु होला। ठुलो सहर पनि हेरिहाल्नु होला साथीहरू, मुम्बई एसियाको सबभन्दा ठुलो सहर हो। त्यस्तै प्रमुख विशेषताहरू चाहिँ, प्रमुख विशेषता भन्नाले कुन महादेशहरूको विशेषताहरू यहाँ दिएको छ, त्यो चाहिँ हेर्नुहोला, नोट बनाइहाल्नुहोला। अब हेर्नु साथीहरू, सर्टकटमा यहाँ के दिएको छ, राष्ट्र सङ्ख्या चाहिँ कतिवटा रहेको छ, 48, 54, 23, 12, यो अन्टार्क्टिकामा छैन, त्यस्तै 44 अनि 14 क्रम मिलाएर चाहिँ यहाँ राख्नु होला। एसिया, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया, यसरी चाहिँ दिएको छ। भूपरिवेष्टित राष्ट्र चाहिँ कतिवटा रहेको छ यो महादेशहरूमा, यहाँबाट चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, त्यस्तै गर्मी हुने ठाउँ चाहिँ सबभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो, जाडो हुने ठाउँ चाहिँ कुन हो, यो चाहिँ हेर्नुहोला। ल, अब चाहिँ हामी एसिया महादेशको बारेमा चाहिँ अर्को भिडियोमा बुझ्नेछौँ। यो भिडियो अलि लामो हुने भएकोले हामी चाहिँ डे बाई डे गरेर चाहिँ भिडियो अपलोड गर्दै जानेछौँ। यदि तपाईँहरूको प्रतिक्रिया राम्रो आयो भने यस्तै अझै सुधार गर्दै राम्रो तरिकाले पढाउँदै सिक्दै हामी चाहिँ सुधार गर्दै जान्छौँ। यदि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको कमेन्ट राम्रो आयो, भिडियोमा लाइक भ्युज धेरै आयो भने मात्र हामी चाहिँ यसरी लग्छौँ, नत्र भने हामी चाहिँ पहिलाको जस्तै भिडियोहरू चाहिँ अपलोड गर्दै जान्छौँ। सो तपाईँहरू कमेन्ट गरेर भन्नुहोला, अवश्य पनि भन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गर्नुहोला। सो यति भन्दै आजको यो चाहिँ भिडियो म क्लोज गर्छु। हस्, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला साथीहरू, कमेन्ट गरेर भन्नुहोला तपाईँले कस्तो लाग्यो, नोट चाहिएमा हामीलाई भन्नुहोला। हाम्रो वाट्सएप ग्रुप पनि छ, त्यहाँ पनि जोइन हुनुहोला। हस्, धन्यवाद।